टप इन्ड सिरिज अन्तर्गत आज चाहिँ मेलबर्न रेनेगेडसँग चाहिँ नेपालको गेम थियो। आजको टिम सेलेक्सन चाहिँ अचम्मको थियो। हाम्रो रोहित कुमार पौडेल हुनुहुन्थेन क्याप्टेन, उहाँ क्याप्टेन चाहिँ हुनुहुन्थेन टिममा, अनि सन्दीप लामिछाने पनि हुनुहुन्थेन। अनि ऐरी, दिपेन्द्र सिंह ऐरी, उहाँको क्याप्टेनसिप चाहिँ धेरै नै राम्रो छ। उहाँको लिडरसिप भनौँ न, लिडरसिप एकदमै राम्रो छ। मैले चाहिँ पहिलादेखि नै भनिराखेको। अनि बेटर अप्सन चाहिँ क्याप्टेनको लागि चाहिँ दिपेन्द्र सिंह ऐरी हुन सक्छ नै नेपालको लागि भनेर। उहाँको क्याप्टेनसिप चाहिँ धेरै नै राम्रो छ, बलिङ चेन्जदेखि लिएर फिल्डमा एनर्जी लिएर आउने। अब रोहितको पनि राम्रै छ, तर चाहिँ अनि त्यो बलिङ चेन्जहरूमा चाहिँ हल्का कसरी गर्नुहुन्छ त मैले चाहिँ बुझ्दिनँ। अनि त्यसै गरी आजको गेम चाहिँ धेरै इन्ट्रेस्टिङ भयो अनि रमाइलो पनि भयो। अब ब्याटिङ त सधैँ जस्तो त्यस्तै भयो। मलाई चाहिँ पारस खड्का को बेलाको याद आयो कि बल्ल बल्ल 140, 150, 160 हान्ने, त्यसपछि चाहिँ बलिङ र फिल्डिङले गेम जिताउने। अनि त्यो बेला जस्तै अहिले पनि लगभग त्यस्तै नै भयो। बलिङ धेरै नै राम्रो भयो आज चाहिँ। नन्दन यादवको पनि राम्रै विकेट लिन नसके पनि बलिङ चाहिँ राम्रो भयो। सम्पाल कामी अलवेज अ लेजेन्ड भने जस्तो सम्पाल कामीले चाहिँ 5 विकेट लिनुभयो, 4 ओभर गरेर 17 रन दिएर 5 विकेट लिनुभयो भने अब कुशल भुर्तेलको पनि बलिङमा चाहिँ एकदम राम्रो छ। कुशल भुर्तेलको पनि 4 ओभर गरेर 2 विकेट लिँदै 20 रन दिनुभयो। अनि ब्याटिङ त खासै केही पनि छैन। कुशल मल्लले 29 रन र दिपेन्द्र सिंह ऐरीको त 28 बलमा 27 रन। ऐरीको चाहिँ ब्याटिङ चाहिँ एकदमै के भयो थाहा भएन है, एकदमै प्रब्लम छ। तर फिल्डिङ र बलिङ प्लस क्याप्टेनसिप चाहिँ उहाँको राम्रो छ। उहाँको डिसिजन मेकिङ चाहिँ राम्रो छ के, एकदम भनौँ न कन्भिन्सिङ खालको छ। आजको गेम चाहिँ धेरै राम्रो भयो। यसरी नै गेमहरू जित्नु होला, एउटा पोजिटिभ इन्टेन्टसँग खेल्नु होला। जित्नु हार्नु त गेम हो, भइहाल्छ है। राम्रो खेले जितिन्छ, नराम्रो खेले हारिन्छ, तर राम्रो खेल्ने कोसिस चाहिँ गर्नु पर्यो। पोजिटिभ इन्टेन्टले गेम राम्रो खेल्ने हो, जित हार त आफै भइहाल्छ नै। शुभकामना छ नेक्स्ट गेमको लागि। जय देश, जय क्रिकेट।